काठमाडौँ सहरको कोलाहलभन्दा लगभग 14-15 किलोमिटर पर छ प्राकृतिक विविधताले भरिएको अनि ऐतिहासिक चितलाङ। ऐतिहासिक प्राकृतिक सुन्दरता अनि साहित्यसँगको सङ्गम स्थल हो चित्रापुर अर्थात् चितलाङ। कैयौँ रोचक कहानीहरूले भरिएको चितलाङ यसपटक तपाईहरूलाई पनि बाटोको अवस्था हेर्दै अनि चितलाङ मार्खोसम्म घुमाउन मन लाग्यो। ल आउनुहोस्, यसपटकको यात्रा काठमाडौँ नजिकैको यात्रा चितलाङतिर गरौँ।
काठमाडौँ सहरको कोलाहलबाट थोरै टाढा डाँडा पारीको सानो गाउँ चितलाङ जाँदैछौँ है त। यहाँ मेरो के यार कस्तो पिकअप त भएको अचम्म लाग्यो।
तान्दै तान्दैन।
है। यहाँबाट यता केबल कार। कहाँ जाँदै हुनुहुन्छ तपाईँ? कहाँ जाँदै हुनुहुन्छ? चितलाङ। ल चितलाङ, हाम्रो आज डेस्टिनेसन चितलाङ है।
तपाईँ कहिले कहिले भाइरल
मोरो बाटो रहेछ। बाटो चाहिँ राम्रो रहन्छ। अब त बाटो राम्रो छ कि त्यहाँ अलिकति मात्रै नराम्रो जस्तो छ। त्यो आउने जाने चाहिँ भइरहेको रहेछ। यो बाटो भयो, यस्तो बाटो पनि। दामी देखियो। यो ठाउँलाई चाहिँ के भन्छ भाइ? यो ठाउँलाई के भन्छ? यसरी चितलाङै भन्छ? ए बाफ्रे, धेरै मसिन देखियो यार केबुल कार त। हेर्नु त, यहाँबाट केबुल कार त धेरै। शिवराजी, चितलाङ, चितलाङ, हामी चितलाङ चितलाङको बाटो हिँड्दै हिँड्दै पनि छु। बाफ्रे, कस्तो भिड पहरा। मैले गएको बाटो खिचेको के, हेर्नु त। आमा, केबुल कार देखिएन त। को बाटोमा धुलो उडाउँदै भनेर बसा। चितलाङ शिवनाथजी, यो छेउबाट जाउँ त, अरू पनि यताबाट गएका छन्, उताबाट गाडी आएको छ छिटो है त। आज शिवनाथजी, हामी चितलाङको कहाँनिर आइपुग्यो अरे ल भन्नु त।
देउराली।
आज शिवनाथजीले चलाछन्, मैले चाहिँ भिडियो खिचिरहेको छु त है। सबै ग्राभेल बाटो रहेछ है, नराम्रो। कति टाढा अरे?
मार्खो तपाईँलाई यहाँबाट 20-25 मिनट पुग्छ।
20-25 मिनट पुग्छ मार्खो। अनि कुलेखानी नि?
त्यो बाटो पनि राम्रो छैन न बाटो।
कुलेखानी हजुर।
मार्खोसम्म चाहिँ ठिक ठिकै भनौँ होइन। मार्खोबाट उता
यो पिच कहाँसम्म छ यो?
पिच त ऊ त्यो डाँडा छ नि, त्यसको अलिकति यता फल्चासम्म मात्रै हो।
ए। कुलेखानी चाहिँ कति टाढा अझै? टाढा छ है? कति टाइम लाग्छ? 1 घन्टै लाग्छ?
अनि भेडा फार्महरू तपाईँहरू त्यो बाख्रा फार्म सुटिङ गर्ने डाँडाहरू।
चितलाङ।
बिल्कुल हिरो जस्तो देखिरहेछ। राजेश हमाल फेल छ तपाईँको अगाडि।
चितलाङको घर यस्तो। एम्बुलेन्स पनि चल्छ। चितलाङ भने यही रहेछ त, यो थोरै घर रहेछ त अनि यहाँ। चितलाङको मुला कति किलो हो कि किन रोप्नु भयो? किन्ने हो र? 20 रुपियाँ किलो।
फर्केर आउँदा किनभने 20 रुपियाँ किलो अरे। ल त। पर्यटक ठाउँ पनि रहेछ यहाँ है। पर्यटक ठाउँ छ। के हो, चितलाङ मजालाई अहिले खाजा खाएर गइहाल्नु त। जाम, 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 मैले के हो, हाम्रो होमस्टे रहेछ। कस्तो दामी रुख रहेछ यो भने। बाफरे, सलक्क परेको। यो सुटिङ गर्ने ठाउँ भने यही हो, दामी ठाउँ रहेछ त यार। है, पुरा सल्लाघारी भनेपछि यस्तो के ठाउँ रहेछ? मार्खु भन्ने ठाउँ आइपुग्यो यो। अनि यता मार्खु रहेछ, यता पालुङ रहेछ।
गाना आइरहेछ। जाँदैन म तानी।
यो चाहिँ कुलेखानी ड्याम रहेछ ल। शिवनाथजी, कुलेखानी ड्याम पनि आइयो होइन त।